नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, राजनीतिक परिवर्तनपछि मुलुकमा आर्थिक समृद्धिको बहस तीव्र भएको छ। सरकारले नै समृद्ध नेपाल सुखी नेपाली भन्ने लक्ष्य लिएको छ भने विभिन्न स्तरमा समृद्धिको चर्चा सघन रूपमा भइरहेको छ। यो कार्यक्रम मार्फत हामी देशमा विकास निर्माणको अवस्था, राष्ट्रिय प्राथमिकतामा परेका योजनाका साथै समृद्धिको सम्भावनाबारे विभिन्न कोणबाट तथ्यगत जानकारी दिने प्रयास गर्नेछौँ। आजको यो कार्यक्रममा हामीले सरकारले ल्याएको प्रधानमन्त्री रोजगार कार्यक्रमको कार्यान्वयनको बारेमा चर्चा गर्दैछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले 2075 फागुन 1 गते प्रधानमन्त्री रोजगार कार्यक्रम शुभारम्भ गर्नुभएको थियो। 18 देखि 59 वर्ष उमेरका बेरोजगार व्यक्तिलाई लक्षित गरी ल्याइएको यो कार्यक्रमको कार्यान्वयनबाट देशमा श्रमशक्तिको पूर्ण उपयोग गरी समृद्धि हासिल गर्ने लक्ष्य राखिएको छ। 5 वर्षभित्र बाध्यकारी वैदेशिक रोजगारीको अन्त्य गर्ने अठोट लिएको सरकारले आन्तरिक श्रम बजारमै रोजगारीको प्रशस्त अवसर उपलब्ध गराउन प्रधानमन्त्री रोजगार कार्यक्रम घोषणा गरेको हो। 2075 फागुन 1 गते प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री रोजगार कार्यक्रम शुभारम्भ गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले आन्तरिक श्रम बजारमै रोजगारी अवसर सिर्जना गर्न र बेरोजगार युवालाई स्वदेशमै रोजगारीको अवसर उपलब्ध गराउन यो कार्यक्रम सफल हुने विश्वास व्यक्त गर्नुभएको थियो।
हामी अब रोजगारीका अवसरहरू सिर्जना गर्ने विभिन्न ठाउँबाट, विभिन्न तहमा, विभिन्न क्षेत्रबाट संस्थागत हिसाबले स्थानीय निकायहरू, स्थानीय तहका सरकारहरू अथवा प्रदेश वा केन्द्र, उद्योग, व्यापार, कृषि, पर्यटन, इन्फ्रास्ट्रक्चर या पूर्वाधारको विकास, IT sector, सञ्चार जगत, विभिन्न क्षेत्रमा रोजगारीका अवसरहरू सिर्जना गर्ने, सिर्जित रोजगारीका अवसरहरूको तथ्य तथ्याङ्क उपयुक्त ढङ्गले राख्ने र ती तथ्य तथ्याङ्कहरू अद्यावधि गरिरहने, रोजगारीको अभावलाई व्यवस्थित ढङ्गले समाधान गर्ने। त्यसो बाटोमा एउटा ऐतिहासिक दूरगामी महत्त्वको कदमको रूपमा यस कदमलाई हामीले सुरु गरेका छौँ।
बेरोजगारीका कारण निराश बनेको युवा शक्तिलाई देश निर्माणको अभियानमा लगाउन सरकारले यो कार्यक्रम सञ्चालन गरेको हो। काम गर्न सक्ने उमेर समूहको जनशक्तिलाई नेपालभित्रै रोजगारीको अवसर सिर्जना गर्ने सरकारको लक्ष्य छ। वैदेशिक रोजगारीलाई विकल्पका रूपमा लिएको सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत आन्तरिक श्रम बजारमा रोजगारीको अवसर सिर्जना गरी युवालाई आफ्नो गाउँघरमै रोजगारी दिन लागेको छ। रोजगार कार्यक्रम मार्फत सामाजिक न्याय प्रदान गर्ने, देशको आर्थिक विकासलाई माथि उठाउने र पूर्वाधार निर्माण गर्न श्रम शक्तिलाई परिचालन गर्ने सरकारको तयारी छ।
देशभित्र काम गर्ने जनशक्तिले काम नपाउने, बेरोजगारीको कारणले या त वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यता या त काम बिना समय बर्बाद गर्नुपर्ने अवस्था, गरिबी अभावमा बाँच्नुपर्ने बाध्यता, यसलाई समाधान खोज्नको लागि संविधानले व्यवस्था गरेको सबैका लागि रोजगारीलाई प्रत्याभूत गर्ने गरी रोजगार सम्बन्धी ऐन संसदले पारित गरेको छ। आधारभूत तहका व्यक्तिहरूले काम गरेर बाँच्ने व्यवस्थालाई सुनिश्चित गर्ने गरी, त्यसलाई प्रत्याभूत गर्ने गरी व्यवहारत उनीहरूको जीवनलाई माथि उठाउन सहयोग पुगोस् भन्ने उद्देश्यले प्रधानमन्त्री रोजगार कार्यक्रम सरकारले अगाडि सारेको छ। ऐनमा न्यूनतम 100 दिन बेरोजगारको सूचीमा सूचीकृत व्यक्तिहरूले काम पाउने कुरालाई प्रत्याभूत गर्नको लागि कार्यक्रम अगाडि सारिएको छ। या त हामीले काम गर्ने उमेर समूहको जनशक्तिलाई काम दिनु पर्यो, या त काम दिन सकिएन भने तोकिएको मापदण्डभित्रको गरिबीको अवस्थाभित्र रहेको जनशक्तिलाई बाँच्ने आधार दिन पर्यो, सामाजिक आधार दिन पर्यो, सामाजिक न्यायको हिसाबले पनि सोध्नु पर्यो भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रम अगाडि सारेका हौँ। सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम अगाडि सारेको हो। यसले एकातिर युवाहरूमा काम गर्ने भावना पैदा गर्नेछ, श्रमप्रति सम्मान जागृत गर्नेछ। आम युवाहरूलाई काममा परिचालित गर्न सकियो भने देशले विकासको हिसाबले फड्को मार्नेछ। गरिबीको रेखामुनि रहेका जनताहरूको जीवन पनि माथि उठ्नेछ। हरेक हिसाबले उत्पादनशील जनशक्तिको परिचालनले समग्रतामा देशले विकास गर्ने गरी, परिवर्तनको महसुस हुने गरी यो कार्यक्रमलाई केन्द्रित गर्न खोजेका छौँ।
सरकारले चालु आर्थिक वर्षमा 1 लाखभन्दा बढीलाई कम्तीमा 30 दिनको रोजगारी दिने तयारी गरेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत चालु आर्थिक वर्षमा 1 लाखभन्दा धेरै युवालाई न्यूनतम 30 दिनको रोजगारी दिने तयारी गरेको हो।
यो आर्थिक वर्षभित्र कम्तीमा 1,06,000 व्यक्तिलाई 30 दिनको मात्रै भए पनि रोजगारी दिने गरी कार्यक्रम पठाइएको छ। यसको प्रभावकारी कार्यान्वयन गर्ने गरी स्थानीय तहले पनि भूमिका खेलिरहेको छ। यो पहिलो वर्ष भएकोले यसका धेरै तयारीका पक्ष थिए, यसकारण केही लामो समय लाग्यो। तर आउँदो वर्ष कम्तीमा 5 लाखभन्दा बेसी युवाहरूलाई थप नयाँ रोजगारी सिर्जना गर्ने गरी केन्द्र, प्रदेश, स्थानीय तह, तिनै तहका सरकारहरू, सरकार, निजी क्षेत्र, सहकारीको सहयोग, साझेदारी र समन्वय मार्फत रोजगारीका अवसरहरू सिर्जना गर्ने उद्देश्यका साथ हामी अगाडि जाँदैछौँ।
सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय मार्फत 753वटा स्थानीय तहलाई परिपत्र गरी बेरोजगारको सूचीमा दर्ता भएका बेरोजगारलाई न्यूनतम 30 दिनको रोजगारी दिन पत्राचार गरिएको र त्यसको लागि आवश्यक रकम स्थानीय तहमा पठाइएको छ। बेरोजगारलाई रोजगारी दिन सरकारले 2 अर्ब 36 करोड 79 लाख 69 हजार रुपैयाँ स्थानीय तहमा सशर्त अनुदानका रूपमा पठाएको छ। उक्त कार्यक्रम अन्तर्गत प्रत्येक स्थानीय तहले न्यूनतम 5 लाखदेखि 1 करोड रुपियाँसम्म अनुदान पाएका छन्। कामका लागि पारिश्रमिकमा आधारित सामुदायिक आयोजना कार्यविधि स्वीकृत भएपछि मन्त्रालयले बजेट कार्यान्वयनको लागि सबै स्थानीय तहलाई निर्देशन दिएको छ।
निजी क्षेत्र र सार्वजनिक क्षेत्रमा रोजगारी सिर्जना हुन्छ र कतिपय ठाउँमा हाम्रो जस्तो विकासोन्मुख देशमा प्राइभेट सेक्टरमा रोजगारी पर्याप्त सिर्जना नहुने र सिर्जना भएका रोजगारीहरूमा पनि सबै आम नागरिकको पहुँच नहुने अथवा आम नागरिकले प्राइभेट सेक्टरको रोजगारीको अवसर प्राप्त गर्ने सिप क्षमता पनि नहुने त्यस्तो देशहरूमा सार्वजनिक क्षेत्रमै रोजगारी सिर्जना गर्ने प्रचलन अन्तर्राष्ट्रिय रूपमा छ र त्यही अभ्यासलाई हाम्रो देशमा पनि लागू गर्नको लागि हामीले अब पब्लिक सेक्टरमै सरकारी ट्रेजरीकै पैसाबाट पैसा दिएर हामी काम दिन्छौँ। स्थानीय तहहरूले काम दिनुहुन्छ। काम गर्न इच्छुक व्यक्तिहरूलाई हामीले बेरोजगारहरूको जुन सूची गर्दैछौँ अहिले अब 10-8 दिनमा हाम्रो सबै स्थानीय तहमा आगामी आर्थिक वर्षको लागि काम गर्न तयार भएका हुनको लागि दर्ता भएका बेरोजगारहरूको सूची अन्तिम हुन्छ। यसरी सूचीमा रहेका व्यक्तिहरूलाई हामीले यो शारीरिक काम भनौँ न, हातले गर्ने मेनुअल कामहरू दिएर उहाँलाई चाहिँ न्यूनतम पारिश्रमिक प्रदान गर्छौँ। यसबाट बेरोजगार र गरिब जनताहरूलाई राहत मिल्छ र स्थानीय तहमा उहाँहरूले काम गरेर जुन फिजिकल अथवा भौतिक पुँजीगत संरचनाहरू बनाउनुहुन्छ, त्यसले चाहिँ स्थानीय तहको विकासलाई पनि मद्दत गर्छ। यसको दुईवटा पर्पस छ कामको लागि पारिश्रमिकको। एउटा त गरिब बेरोजगारहरूलाई काम गरेर पारिश्रमिक दिने र उहाँहरूको जीवनयापनलाई सहज बनाउने, अर्को चाहिँ यसरी काम गरेर तयार हुने जुन भौतिक पूर्वाधारहरू हुन्छ, जस्तो बाटो निर्माण गर्ने, ट्रेल निर्माण गर्ने, पोखरी खन्ने अथवा वृक्षारोपण गर्ने, गार्डन बनाउने, नदी नियन्त्रण गर्ने, यस्तो यस्तो गरेर जुन सार्वजनिक पूर्वाधारहरू निर्माण हुन्छ नि, यसबाट स्थानीय अर्थतन्त्रको विकास गर्न पनि मद्दत गर्छ।
सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत बेरोजगार व्यक्तिलाई न्यूनतम 100 दिनसम्मको रोजगार उपलब्ध गराउने र वर्षभरि परिवारका कुनै पनि सदस्यले 100 दिनको रोजगार नपाए उक्त अवधिमा पाउने पारिश्रमिकको 50% बराबर निर्वाह भत्ता दिने निर्णय गरिसकेको छ। सरकारले चालु आर्थिक वर्षको बजेट वक्तव्य मार्फत यो कार्यक्रम सञ्चालन गर्न 3 अर्ब 10 करोड रुपियाँ बजेट विनियोजन गरेको थियो।
यो कार्यक्रम यस मन्त्रालयको लागि विशुद्ध नयाँ कार्यक्रम थियो र यो कार्यक्रम कार्यान्वयन गर्नको लागि आवश्यक पर्ने ऐन, नियमावली, निर्देशिका, कार्यविधिहरू निर्माण गर्ने काम हामीले सम्पन्न गरेका छौँ। जस्तो रोजगारीको हक सम्बन्धी ऐन बनायौँ हामीले, रोजगारीको हक सम्बन्धी नियमावली, त्यसै गरेर हामीले यो रोजगार संयोजकको नियुक्ति सम्बन्धी कार्यविधि बनायौँ। त्यस्तै गरेर प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन निर्देशिका बनायौँ र अहिले पछिल्लो चाहिँ कामको लागि पारिश्रमिक सम्बन्धी कार्यविधि पनि निर्माण गरेका छौँ। र यो बिचमा हामीले 753 वटै स्थानीय तहको लागि आवश्यक पर्ने रोजगार संयोजक नियुक्ति गर्नको लागि दुई चरणमा हामीले परीक्षा पनि सञ्चालन गऱ्यौँ र असाध्यै निष्पक्ष रूपमा हामीले 753 ठाउँको लागि यो इक्जाम सञ्चालन गऱ्यौँ र त्यसबाट अधिकांश स्थानमा रोजगार संयोजकको अहिले परिपूर्ति भएको अवस्था छ। कतिपय ठाउँमा रोजगार संयोजकहरूले छोडेको कारणले केही 100 जति स्थानीय तहमा अहिले रोजगार संयोजकहरू हुनुहुन्न, तर उहाँहरूले गर्ने कामको लागि स्थानीय तहकै एकजना कर्मचारी तोक्नलाई हामीले अनुरोध गरेका छौँ। र पछिल्लो चरणमा हामीले प्रधानमन्त्री रोजगार कार्यक्रम के हो भनेर स्थानीय तहका प्रमुखहरू, प्रदेशका सामाजिक विकास मन्त्रालयका प्रतिनिधिहरू र स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत लगायत रोजगार संयोजकलाई हामीले अभिमुखीकरण गर्ने काम गरेका छौँ। र पछिल्लो अहिले हामीले सातै प्रदेशमा कामको लागि पारिश्रमिक सम्बन्धी कार्यविधिको बारेमा हामीले ओरिएन्टेसन प्रदान गरेका छौँ स्थानीय तहका प्रमुखहरू र रोजगार संयोजकलाई। अब यसबाट चाहिँ हामीले जुन यो कार्यक्रमको वास्तविक कार्यान्वयन गर्नको लागि हामीले बजेट पठाएका छौँ कामको लागि पारिश्रमिक प्रदान गर्नको लागि।
प्रधानमन्त्री रोजगार कार्यक्रम कार्यान्वयन गर्न तिनै तहका सरकारबीच त्रिपक्षीय समझदारी समेत भएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले यो कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्न र कार्यक्रमप्रति प्रदेश र स्थानीय तहको अपनत्व महसुस गराउने उद्देश्यले तीन तहका सरकारबीच समझदारी गरेको हो। संविधानको धारा 33 रोजगारीको हक अन्तर्गत उपधारा 1 मा प्रत्येक नागरिकलाई रोजगारीको हक हुनेछ। रोजगारीका शर्त, अवस्था र बेरोजगार सहायता सङ्घीय कानुन बमोजिम हुनेछ भन्ने उल्लेख छ। त्यस्तै उपधारा 2 मा प्रत्येक नागरिकलाई रोजगारीको छनौट गर्न पाउने हक हुनेछ भन्ने उल्लेख छ। नेपालको संविधानले रोजगारीको हकलाई मौलिक हकका रूपमा समावेश गरेकोले यसको कार्यान्वयन गर्न रोजगारीको हक सम्बन्धी ऐन 2075 पनि जारी भइसकेको छ। यो ऐनले प्रत्येक स्थानीय तहमा रोजगार सेवा केन्द्रको स्थापना गरी बेरोजगारको पहिचान र सूचीकरण गर्ने र रोजगार सेवा केन्द्रमा सूचीकृत भएका बेरोजगार व्यक्तिलाई एक आर्थिक वर्षमा न्यूनतम 100 दिनको रोजगारी प्रत्याभूति गर्ने व्यवस्था गरेको छ। सूचीकृत बेरोजगार व्यक्तिलाई सार्वजनिक निर्माण तथा अन्य सार्वजनिक कार्यक्रमहरूमा रोजगारीको अवसर प्रदान गर्ने सरकारको योजना छ। आर्थिक वर्ष 75-76 को नीति तथा कार्यक्रममा रोजगारी अवसरका सम्भाव्य क्षेत्र पहिचान गर्न, रोजगारीको लागि व्यावसायिक सिप विकास गर्न र रोजगारीका लागि विदेश जानुपर्ने स्थितिको अन्त्य गर्न प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन गरिनेछ भन्ने उल्लेख थियो।
रोजगारी अवसरका सम्भाव्य क्षेत्र पहिचान गर्न, रोजगारीका लागि व्यावसायिक सिप विकास गर्न र देशभित्रै व्यापक रोजगारीका अवसरहरूको सिर्जना गरी 5 वर्षभित्र रोजगारीका लागि विदेश जानुपर्ने स्थितिको अन्त्य गर्न प्रधानमन्त्री रोजगार कार्यक्रम कार्यान्वयन गरिनेछ।
साथै आर्थिक वर्ष 75-76 को बजेट वक्तव्यमा मुलुकभित्र थप रोजगारी सिर्जना गरी क्रमशः नेपालीलाई वैदेशिक रोजगारीमा जान नपर्ने अवस्था बनाउन प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु गरिनेछ भनिएको थियो। रोजगारीको न्यूनतम अवसर र आय सुनिश्चित गर्ने अधिकारमा आधारित सार्वजनिक कार्यक्रमका रूपमा प्रधानमन्त्री रोजगार कार्यक्रम ल्याइएको हो।
मूलत यो कार्यक्रमले एकातिर गरिब युवाहरूलाई, गरिब जनशक्तिलाई सामाजिक न्याय प्रदान गर्नेछ। काममा आधारित सामाजिक न्यायले काम गर्ने संस्कृतिलाई पनि बढावा दिनेछ। हामी विकासको प्रारम्भिक अवस्थामा छौँ। नेपालको समग्र विकासमा नेपालको जनशक्ति परिचालित गर्ने र नेपाली जनताको परिश्रमले, नेपालको श्रम शक्तिको मेहनतले, योगदानले देश बदल्ने कुरामा हामीले परिणाम प्राप्त गर्छौँ, एउटा उल्लेखनीय हामीले परिणाम दिन सक्छौँ भन्ने कुरामा हामीलाई विश्वास लागेको छ। विगतमा रोजगारी यो प्रकारले प्राथमिकतामा थिएन। यो सरकारले रोजगारीलाई प्रमुख प्राथमिकताभित्र राखेको छ। आजको सन्दर्भमा प्रत्येक व्यक्तिले काम गरेर बाँच्न पाउने अवसरको ग्यारेन्टी गर्ने कुरा यो दुनियाँमा सबभन्दा महत्त्वपूर्ण विषय हो। हामी त्यही महत्त्वपूर्ण कामलाई अगाडि बढाइरहेका छौँ।
एकीकृत रूपमा रोजगारीको अवसर प्रदान गर्ने उद्देश्यले अहिले स्थानीय तहमा रोजगार सेवा केन्द्र पनि सञ्चालन भइरहेको छ। यिनै केन्द्र मार्फत रोजगारीको माग र आपूर्तिलाई समन्वय गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत प्रत्येक स्थानीय तहबाट बेरोजगारको सूची सङ्कलन समेत भएको छ।
यो पहिलो फेज भएको भएर चैत महिना अलिक पुग्दैन भनेर एक महिनाले अलिक पुगेन र प्रचार प्रसार पनि अलिक कम भयो जस्तो लाग्यो, मान्छेहरूले थाहा पाएन भनेर फेरि उताबाट एक महिना थप गरेर वैशाख मसान्तरसम्म गराइयो। त्यसपछि हाम्रोमा पनि चैतसम्म त खासै फर्मै आएन। अनि हामी सबै बसेर किन फर्म आएन त, बेरोजगार व्यक्ति नभएर फर्म नआएको कि मान्छेहरूमा जानकारी नभएर फर्म आएको भनेर एउटा सल्लाह गर्यो। त्यसपछि अलिकता सबैतिरबाट के जानकारी आयो भन्दा अलिकता जानकारी पुगिसकेको छैन मान्छेहरूलाई। एउटा चाहिँ भ्रम के थियो भन्दा यो भत्ता बाँड्ने प्रोग्राम हो, हामीहरू भत्ता पाउँदैनौँ, क्लज त्यस्तै खालको थियो नि त, भत्ता दिने हो यो हामीहरू पाउँदैन भन्ने खालको थियो। पहिला त हामीलाई फर्स्ट फेजमा त हाम्रो मेन मोटिभ भनेको यो भत्ता बाँड्ने प्रोग्राम होइन, यो भनेको रोजगार दिने प्रोग्राम हो भनेर त्यसमै फोकस हुनु पर्यो फर्स्ट फेजमा चाहिँ। त्यसपछि मान्छेहरूलाई सबैलाई यो भनेको यस्तो हो हुन्छ नि, यो भनेको रोजगार दिने हो, यदि हामीले 100 दिन बराबरको न्यूनतम रोजगार जसले फर्म भर्नुहुन्छ उहाँहरूलाई त्यो पनि दिन सकेन र डिफ्रेन्ट क्लज छ त्यो पुरा नभएको फ्यामिलीलाई चाहिँ हामीले निर्वाह गर्ने भनेर 100 दिन बराबरको 50% भत्ता दिने हो, भत्ता बाँड्ने चाहिँ होइन भनेर त्यसरी क्लियर गरायौँ। अब त फर्म भर्ने डेट त सकिसक्यो, अब चाहिँ त्यसमै काम भइरहेछ। अब जस्तो फर्म यहाँ आइसकेको छ, कति ओडाले भेरिफाई गरेर यहाँ लिएर आएपछि मेरो काम सुरु हुने हो नि त, अनि ओडाबाट यहाँ आइरहेछ फर्महरू, त्यसमै काम भइरहेछ, इन्ट्री गराउने चाहिँ काम भइरहेछ।
सरकारले रोजगार कार्यक्रम कार्यान्वयन भएपछि मुलुकमा व्याप्त बेरोजगारी समस्या केही हदसम्म सम्बोधन हुने र गरिबी न्यूनीकरणमा टेवा पुग्ने जनाएको छ। अल्पकालीन रोजगारी प्रदान गरिएसँगै गरिबी र बेरोजगारीबाट पिल्सिएका जनताले यही आर्थिक वर्षबाट राहत महसुस गर्ने अपेक्षा गरिएको छ। सरकारले आगामी आर्थिक वर्ष 2076-77 मा स्थानीय तहमा रहेका रोजगार सेवा केन्द्र मार्फत बेरोजगारको लगत सङ्कलन गरी उनीहरूलाई न्यूनतम रोजगारी दिने कार्यक्रम सञ्चालन गर्नेछ। रोजगार कार्यक्रम सातै प्रदेश र 753 तहमा सञ्चालन हुनेछ। स्वरोजगार नभएका 18 देखि 59 वर्षसम्मका नागरिक यो कार्यक्रममा समावेश हुनेछन्। कार्यक्रम सञ्चालनको लागि 753 स्थानीय तहमा नै रोजगार सेवा केन्द्र स्थापना भएको छ। रोजगार सेवा केन्द्रले सूचीकृत भएका बेरोजगारसँगै आफ्नो क्षेत्रमा रहेका रोजगारदाता र सरकारी स्तरका रोजगार समन्वय विकास आयोजनाको तथ्याङ्क पनि सङ्कलन गर्नेछ।
रोजगारीको हक सम्बन्धी ऐनमा भएको व्यवस्था अनुसार यो अघिल्लो वर्षको चैत र यो वर्षको वैशाख महिना 2 महिना हामीले आफू स्थायी बसोबास गरेको स्थानीय तहको वडा कार्यालयमा म बेरोजगार छु र सरकारले प्रदान गर्ने न्यूनतम रोजगारीमा समावेश हुन तयार छु भनेर त्यस्तो तयार हुने मान्छेलाई 2 महिनामा हामीले दर्ता हुनको लागि स्थानीय तहमा वडा कार्यालयमा आफ्नो सम्बन्धित वडा कार्यालयमा निवेदन दिनलाई आह्वान गऱ्यौँ। त्यो अनुसार स्थानीय आफ्नो सम्बन्धित वडा कार्यालयमा बेरोजगार व्यक्तिहरूले अर्को साल सरकारले प्रदान गर्ने 100 दिन बराबरको रोजगारी प्रदान गर्नको लागि म काम गर्न तयार छु भनेर उहाँहरू दर्ता हुनुभएको छ। यसरी वडा कार्यालयमा दर्ता भएको उहाँहरूको निवेदनलाई एकमुष्ट गरेर त्यसलाई नगरपालिका अथवा गाउँपालिकाको कार्यालयमा गएर त्यहाँ हाम्रो रोजगार संयोजक पनि हुनुहुन्छ, उहाँले त्यसलाई सबैलाई एउटा कम्प्युटरमा इन्ट्री गर्नुहुन्छ। इन्ट्री गरेको त्यो लिस्टलाई त्यहाँको गाउँपालिका अथवा नगरपालिकाको मिटिङमा राखिन्छ र त्यो मिटिङबाट, त्यो बैठकबाट त्यहाँ चाहिँ अब बेरोजगार नभएको मान्छेले पनि निवेदन दिएको हुन सक्नुहुन्छ, उहाँहरूलाई हटाएर वास्तविक बेरोजगार व्यक्ति को हो र अर्को साल कसले काम गर्न तयार छ भन्ने कुरा गाउँपालिका र नगरपालिकाहरूले त्यो सूचीलाई अन्तिम दिने काम गर्नुहुन्छ। त्यो अन्तिम सूची भएपछि हामीसँग काम गर्न तयार भएको एउटा बेरोजगारहरूको सूची रहन्छ।
प्रधानमन्त्री रोजगार कार्यक्रम कार्यान्वयनको लागि सरकारले केही रोजगारीका क्षेत्र समेत निर्धारण गरिसकेको छ। कृषि, पर्यटन, सडक, यातायात, ऊर्जा, वन तथा वातावरणदेखि राष्ट्रिय गौरवका आयोजना, उद्योग लगायत 13वटा क्षेत्रमा रोजगारी सिर्जना गर्न सकिने व्यवस्था गरिएको छ। सार्वजनिक निर्माणको क्षेत्रले मात्रै सबै बेरोजगारलाई रोजगार दिन सक्दैन। विकराल समस्याको रूपमा रहेको शैक्षिक बेरोजगारीको समस्या समाधान गर्नु ठूलो चुनौती छ। तर लोक कल्याणकारी राज्यको अवधारणालाई व्यवहारमै कार्यान्वयन गर्न प्रधानमन्त्री रोजगार कार्यक्रम सफल बन्ने अपेक्षा गरिएको छ। न्यूनतम रोजगारी र आय आर्जनको मौलिक हकलाई व्यवहारमा कार्यान्वयन गर्न पनि यो कार्यक्रम सफल बन्ने अपेक्षा गरिएको छ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।